यस्तो राम्रोसँग गोडमेल गर्नुभएको छ हाम्रो साथीभाइहरूले। ल हेर्नु त, के को बोर्ड रहेछ? सानो खाँदाखेरि बेलौती फुले क्या।
लायन्स क्लब आँबुखैरेनी सिटीले चाहिँ त्यहाँ पहिला रोपेको थियो, त्यहाँ चाहिँ अब गोडमेल हुँदैछ।
हाम्रो सरहरूले चाहिँ यसरी नै सरसफाइ गरिरहनु भएको छ। यस्तो मजाको शिव मन्दिर छ, तपाईँहरू आएर दर्शन गर्न सक्नुहुन्छ है साथी। नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ भन्ने म आशा राख्दछु। म पनि सन्चै एकदम आरामै नै छु। आज मिति 2082 साल साउनको 10 गतेको दिन शनिबारको दिन पारेर चाहिँ आज म यहाँ आँबुखैरेनी चोकदेखि आएको छु ड्युटी छोडी छोडी। आज मैले यो पहेँलो ज्याकेट किन लगाएको भनेर तपाईँहरूले सोच्नुभयो होला। आज चाहिँ हाम्रो आँबुखैरेनी लायन्स क्लब अफ आँबुखैरेनी सिटीको तर्फबाट चाहिँ हाम्रो गोर्खा जिल्लाको यो हाम्रो पाली शिवला मन्दिरमा चाहिँ आज सरसफाइको कार्यक्रम भइरहेको हुनाले चाहिँ म यो पहेँलो ज्याकेट लगाएर आएको छु। यो ज्याकेट लाउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो यो मेम्बरसिप, म पनि एउटा लायन्स क्लब अफ आँबुखैरेनी सिटीको मेम्बर हो र यो ज्याकेट लगाएर चाहिँ हामीले कुनै पनि कार्यक्रम, सरसफाइ कार्यक्रम, कुनै पनि वृक्षारोपण अथवा केही कार्यक्रम गर्न पऱ्यो भने हामीले चाहिँ यो पहेँलो ज्याकेट लगाएर आउँछ। यो टी सर्ट पनि छ मसँग, देख्न सक्नुहुन्छ तपाईँले, टी सर्ट पनि छ, ज्याकेट पनि छ। र म त्यसरी नै आज हाम्रो गोर्खा जिल्लाको, गोर्खा र तनहुँ जिल्लाको सिमाना गोर्खा जिल्लामा पर्ने हाम्रो शिवला मन्दिरमा चाहिँ म आएको छु। तपाईँलाई म देखाउन चाहन्छु यसरी नै। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यसरी नै मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथी। ल म चाहिँ अब तपाईँहरूलाई हाम्रो शिवला मन्दिरतर्फ चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। ल यसरी नै म चाहिँ अहिले हाम्रो शिव मन्दिरभित्र प्रवेश गरिसकेको छु। आज चाहिँ हाम्रो यहाँ कार्यक्रम चाहिँ रुख बिरुवाहरू फुल बोटहरूमा चाहिँ हाम्रो सरसफाइ कार्यक्रम चलिरहेको छ। साथीहरू सक्नुहुन्छ, हाम्रो सरहरूले चाहिँ यसरी नै सरसफाइ गरिरहनु भएको छ। सर नमस्कार सबैजना सरहरूलाई नमस्कार है सर, नमस्कार सबैजना। सरहरूले चाहिँ यसरी सरसफाइ कार्यक्रम गरिरहनु भएको छ। उहाँहरू चाहिँ 7:30 बजीदेखि नै आउनुभयो। म चाहिँ अहिले आधा घन्टा ढिलो भयो म आएको। तपाईँ देख्नुहुन्छ हाम्रो चाहिँ यो शिव मन्दिर हो यो। पहिला पनि हामी दुई तिनचोटिसम्म आएर चाहिँ हामीले यहाँ कार्यक्रमहरू गरिसकेको छ। वृक्षारोपणदेखि लिएर सरसफाइदेखि लिएर सबै कार्यक्रमहरू चाहिँ गरिसकेको छ। Good morning sir. आजको कार्यक्रममा चाहिँ अब म पनि प्रवेश भइसकेको छु साथी हो। नमस्कार सर, सबैजनालाई नमस्कार, नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ? हाम्रो सरहरू सबैजना आइसक्नु भएको छ कार्यक्रममा। आज कार्यक्रममा म पनि सामेल भइसकेको छु। सबैजनालाई नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। आज कार्यक्रम चाहिँ लगभग लगभग सुरु भइसकेको छ। हाम्रो सरसफाइ कार्यक्रम चाहिँ सुरु भइसकेको छ। म पनि आइसकेको छु सरसफाइ कार्यक्रममा चाहिँ। दाइ नमस्कार, आरामै हुनुहुन्छ दाइ? यहाँ चाहिँ अहिले धेरै राम्रो व्यवस्था गरेको छ हाम्रो मन्दिर समितिबाट चाहिँ। अब फुलको रुखहरू बिरुवाहरू एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँले। एकदम राम्रो यहाँनिर बार पनि लगाएको छ, सर्लक्क परेको देख्न सक्नुहुन्छ तपाईँहरूले। आजभन्दा एक वर्ष अगाडि चाहिँ हामीले धेरै वृक्षारोपणहरू गरेको थियौँ। त्यो सबै तपाईँको जालीहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ हामीले लायन्स क्लब अफ आँबुखैरेनी सिटीबाट नै गरेको थियो त्यो वृक्षारोपणहरू सबै। अहिले राम्रो राम्रो रुखहरू पनि राम्रो राम्रो पलाइ भइसकेको छ। लगभग एक वर्ष, विगत एक वर्ष अगाडि नै हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै लायन्स क्लब अफ आँबुखैरेनी सिटीले नै गरेको यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो रुखहरू बिरुवाहरू सबै आँबुखैरेनी सिटीबाट नै गरिएको हो। यस्तो राम्रो भइरहेको यहाँ। अब यहाँको मन्दिर चाहिँ एकदम राम्रो बनाएर रहेछ। गोर्खा जिल्लामा पर्छ यो चाहिँ आँबुखैरेनी। पहिला पहिला अब अहिले चाहिँ आँबुखैरेनी तनहुँ जिल्लाकै हाम्रो आँबुखैरेनी एरियामा नै बनेको छ शिव मन्दिर। त्यो नबन्दा चाहिँ हाम्रो सबैजना दर्शालुहरू चाहिँ सबैजना भक्तजनहरू चाहिँ यहीँ आएर चाहिँ पूजा गर्ने गर्दथ्यो। यहाँ जात्रा पनि लाग्थ्यो शिवरात्रिको दिनमा, तर अहिले चाहिँ यता पनि लाग्छ उता पनि लाग्छ, सबैजना उता पनि पूजा आर्जन गर्नुहुन्छ भक्तजनहरूले। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, मन्दिरमा चाहिँ एउटा घन्टी बजाउनु पऱ्यो। यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ हाम्रो गणेशको मूर्ति छ। गणेशको मूर्ति पनि दर्शन गरिदिउँ।
त्यसरी अब यो ढुङ्गा के को लागि राखेर रहेछ थाहा भएन। यो चाहिँ एकदम यहाँ ठुलो ढुङ्गा छ, यो ढुङ्गालाई नि एकदम व्यवस्थित तरिकाले बनाइएको छ। सायद यो महादेवको लिङ्ग हुनसक्छ जस्तो लाग्यो मलाई पनि। शिवलिङ्ग, महादेवको शिवलिङ्ग है साथी हो। यो चाहिँ महादेवको शिवलिङ्ग हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर माथि एउटा मन्दिर बनाइएको छ पुरै ढुङ्गै ढुङ्गाको हिसाबले, तपाईँले देख्नुहुन्छ एकदम राम्रो मन्दिर छ यहाँ पनि। म एकछिन माथि गइदिउँ न त। हाम्रो यहाँ पनि शिव पार्वतीकै मूर्ति बनाउनु भएको रहेछ। यहाँ चाहिँ एकदम ल कस्तो राम्रो छ दृश्य यहाँको।
लायन्स क्लब आँबुखैरेनी सिटीले चाहिँ त्यहाँ पहिला रोपेको थियो, त्यहाँ चाहिँ अब गोडमेल हुँदैछ।
ए हाम्रो
लगभग हामीले चाहिँ यो जुन शिवालय मन्दिर यो रामशाह घाटतिरको चाहिँ हामीले लगभग सक्यौँ। अब यो पछि चाहिँ हामी उता जाँदैछौँ। आज शनिबार 10 गतेको दिनमा लायन्स क्लब आँबुखैरेनी सिटीले गोडमेलका बोट बिरुवाहरू चाहिँ गोडमेल कार्यक्रम गरिरहेको छ। ल धन्यवाद।
धन्यवाद। हाम्रो मनोज सर हुनुहुन्छ। अब आज चाहिँ यहाँको कार्यक्रम चाहिँ लगभग लगभग सिद्धिसक्यो। लायन्स क्लब अफ आँबुखैरेनी सिटीले चाहिँ हाम्रो आँबुखैरेनी क्याम्पसमा चाहिँ फुल बिरुवाहरू रोपेको थियो, वृक्षारोपण गरेको थियो। त्यसलाई चाहिँ आज सरसफाइ कार्यक्रमको लागि चाहिँ त्यहाँ पनि जाने तयारी अवस्थामा छौँ। त्यही अनुसारले म पनि जानेछु। तपाईँहरू चाहिँ यो भिडियोमा बसिरहनु होला, मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, गर्नुभएको छैन भने ल। म पनि आज चाहिँ लायन्स क्लब अफ आँबुखैरेनी सिटीको तर्फबाट चाहिँ म पनि आज पारी आँबुखैरेनी क्याम्पसमा गएर चाहिँ वृक्षारोपण गरिएको खण्डमा उहाँ सरसफाइ कार्यक्रम चाहिँ आज म पनि गएर गर्ने थिएँ साथीलाई। तपाईँहरू चाहिँ मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीलाई। आज चाहिँ आँबुखैरेनी लायन्स क्लब अफ आँबुखैरेनी सिटीले चाहिँ वृक्ष गोडमोल कार्यक्रम चाहिँ गरिएको छ साथी होइन। सबैजनाले कार्यक्रम गोडमोल चाहिँ गरेर भ्याइसक्नु भएको छ उहाँले। म चाहिँ अलिक ढिलो ढिलो आएँ, त्यसले गर्दा मैले चाहिँ के गर्न पाएन। तपाईँलाई म चाहिँ अब यताको दृश्यहरू देखाउन चाहन्छु अलिअलि। यस्तो हेर्नु न तपाईँहरू, यस्तो राम्रोसँग गोडमेल गर्नुभएको छ हाम्रो साथीभाइहरूले। ल हेर्नु त, यस्तो मजाको क्या। के को बोट रहेछ? पोहोर आउँदा चाहिँ यसलाई नि मैले यसो सरसफाइ चाहिँ गरेको थिएँ। पोहोर आउँदाखेरि चाहिँ यहाँ मैले चाहिँ यो सरसफाइ गरेको थिएँ। अनि मैले ऊ त्यहाँनिर चाहिँ एउटा रुख पनि रोपेको थिएँ, आमको र बेलौतीको रुख। त्यो सप्राइ सप्राइ एकचोटि हेरेर आउनु पऱ्यो। यहाँनिर चाहिँ यो के को फल रहेछ म कुरै बुझेन कि यो फल के को रहेछ, के रहेछ यो फल, खाने फल हो कि नखाने फल हो थाहा भएन। हेर्नु न कस्तो राम्रो है, सानसानो त्यो लिची जस्तो पनि देखिन्छ है, सानसानो आरू जस्तो पनि देखिन्छ क्या। यो त्यसको रुख चाहिँ यही हो, कस्तो मजाको रुख छ क्या फेरि हेर्नु न है, यस्तो मजाको झम्म परेको रुख क्या, यस्तो मजाको रुख क्या। म चाहिँ अब मैले पोहोर लगाएको बिरुवा चाहिँ हेर्न जाँदैछु होइन। मैले आँपको बोट र बेलौतीको बोट चाहिँ रोपेको थिएँ, के एरिया रोपेको थिएँ, तर खै यो एउटा लिचीको जामुनको बोट, यहाँ चाहिँ एउटा जामुनको बोट रहेछ। मैले चाहिँ त्यता लगाएको जस्तो लागेको थियो, अब कता पो गयो, छैन क्या हो, छैन रहेछ। ए छ रहेछ ल, ए यहाँनिर रहेछ ल बेलौतीको बोट। ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर बेलौतीको बोट छ है। ल लायन्स क्लब अफ आँबुखैरेनी सिटीले नै यो पोहोर लगाएको बिरुवाहरू हो, अहिले चाहिँ सर्लक्क राम्रो भइसकेको रहेछ होइन। यहाँ पनि छ, त्यस्तै गरी त्यहाँ पनि छ एउटा बिरुवा, एकदम राम्रो भइसकेको छ कि हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ नास्पतिको बिरुवा है साथी, नास्पतिको बिरुवा हो। त्यस्तै गरी यहाँ चाहिँ अब तपाईँको यो एउटा बिरुवा छ, यहाँ चाहिँ यो चाहिँ बेलको बोट बिरुवा, यहाँ छ इम्लीको बिरुवा। त्यस्तै गरी यहाँ पनि इम्लीको बिरुवा देख्न सक्नुहुन्छ। यहाँ पनि अब यति सानो रुखमा धेरै बेलौती फुले, ल हेर्नु त साथी, बेलौती है, सानो रुखमा धेरै बेलौती फुले क्या, यति सानो के, के हेर्नु सक्नुहुन्छ, यहीँ छ क्या यति है। यस्तो मजाको क्या। ल अब आजको कार्यक्रम चाहिँ भ्याइयो। अब त्यहाँ हाम्रो मिटिङ बस्ने भन्नुभएको सरहरू छ, म पनि त्यहाँ मिटिङमा जाँदैछु। अब मिटिङ कार्यक्रममा गएर चाहिँ अब आजको कार्यक्रम चाहिँ त्यहीँ सिद्धिने भयो सायद। त्यो अहिले पुजारी बाजे पनि आइसक्नु भएको रहेछ मन्दिरमा, अघि म आउँदा चाहिँ थिएन।
भाइ चाहिँ अघि म आउँदै थिएन, अहिले चाहिँ आइसक्नु भएको रहेछ। हाम्रो यो आँबोखैरेनी पुलपारी भएको शिव मन्दिर हो। तपाईँ देख्न सक्नुहुन्छ कस्तो मजाको शिव मन्दिर छ। तपाईँहरू आएर दर्शन गर्न सक्नुहुन्छ है साथीहरूलाई शिव मन्दिरमा। र म पनि आज कार्यक्रममा, आजको मिटिङमा चाहिँ जाँदैछु। मिटिङमा गएपछि के के कार्यक्रम हुन्छ त्यहाँ अहिले भन्नुहुन्छ सरहरूले है साथी। भिडियो चाहिँ हेर्दै गर्नु होला है सब। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै गर्नु होला है साथीहरूलाई।
ल,
सबैजना साथी हो, आजको कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको म पनि यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो यो आजको कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको छ साथीहरू। लायन्स क्लब अफ आँबुखैरेनी सिटीको गोडमेल कार्यक्रम चाहिँ आज यहीँ सम्पन्न भएको छ। यो भिडियो मार्फत चाहिँ म पनि जानकारी गराउन चाहन्छु। यसरी नै अब अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि यसरी नै म राम्रो राम्रो भिडियोहरू ल्याउने छु। तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। भर्खर नयाँ नयाँ च्यानल खोलेको छु, धेरैभन्दा धेरै माया गरिदिनु होला। गल्ती कमजोरी केही छ भने कमेन्टमा लेखिदिनु होला। यति भन्दै म चाहिँ आजको यो भिडियो मार्फत चाहिँ बिदा हुन चाहन्छु साथी होइन। लायन्स क्लब अफ आँबुखैरेनी सिटीको कार्यक्रम पनि यहीँ समाप्त भन्ने घोषणा गर्न चाहन्छु र आजको यो भिडियो मार्फत चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। त्यसै भन्दै म सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् त, जय नेपाल, जय लायन्स, जय आँबुखैरेनी सिटी।